माइकलाई राम्रोसँग चेक गर्नु पर्यो। मेरा श्रद्धेय दाजु प्रेरणाका स्रोत प्रेमसिंह दाईले माइक नफुटाइदिएको नभाँचिदिएकोमा आभारी छु। उपस्थित यस ट्रस्टका संस्थापक ज्यू र मञ्चमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरूलाई एकमुष्ट मैले पनि सलाम गरेँ। सानो स्वर मुसा स्वरमा बोलिरहेको छु किनभने प्रेमसिंह दाई चाहिँ इन्फ्यान्ट्री कमान्डो जनरल, म चाहिँ गैँडा गोठालो, बाघ गोठालो, चराहरू पन्छी गोठालो परेँ। म अवकाश भएपछि यो ट्रस्टमा आबद्ध हुने अवसर पाउँदा मलाई एउटा चरम सन्तुष्टि, चरम आनन्दको अनुभूति भयो र मेरो आँखा खुल्यो कि अवकाश भनेको एउटा उपहार हो रहेछ कि युनिफर्ममा हाम्रो हात बाँधिएको छ, युनिफर्ममा धेरै अनुशासनले धेरै बाँधेको छ र युनिफर्म खोलेपछि समाज परिवर्तन गर्ने, समाजको सेवा गर्ने र एउटा मातृभूमिलाई आफूले चाहेको क्षेत्र रोजेर ठुलो त्याग गर्ने अवसर चाहिँ अवकाशपछि रहेछ र अवकाश उपहार हो रहेछ भन्ने मेरो आँखा खुल्यो। र म र मेरो श्रीमती कसैले बोलाएर खोजेर करले होइन, स्वस्फूर्त स्वविवेक स्वनिर्णयमा हामी हामफालेर आयौँ र यो ट्रस्टमा आबद्ध भयौँ र त्यो मितिदेखि हामी अति खुसी छौँ, आभारी छौँ, कृतज्ञ छौँ कि यति महान ट्रस्ट बनाइदिइबक्सेकोमा पूर्व चिफ साहबप्रति आभार व्यक्त गर्दछु। आज सबैभन्दा पहिला त म आफै सडकमा बरालिएर हिँडिरहेको बेलामा नेपाली सेनाले कति लायकको केटो, कति तीक्ष्ण केटो, कति हिरो केटो, कुद्ने पनि अनि पढाइ लेखाइमा पनि ढङ्ग ल्याउला जस्तो ल यहाँ आऊ भनेर सैनिक स्कुलले समातेर भर्ना गरेर पढाइदिएको मान्छे हो। अनि नत्र मैले त्यो स्कुल, त्यो शिक्षाको अवसर नपाएको भए म आज यहाँ हुन्थिनँ। अब यो ट्रस्टले मेचीदेखि महाकाली, कञ्चनजङ्घादेखि अपिनाम्पा, तराई, पहाड, हिमाल सर्वत्र जहाँ आवश्यकता छ कुना कन्दरा दूरदराजमा पुगेर म जस्तो मान्छेलाई समातेर एउटा प्रतिभा प्रस्फुटनको अवसर दिएको छ। यसको वर्णन म यो पवित्र ट्रस्टको, यो महान एउटा ट्रस्टको एउटा महान कार्यको म शब्दमा वर्णन गर्न सक्दिनँ। ज्यादै आभारी र खुसी छु। आज मसँग किवानिज नेपालका धेरै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई नि मैले हात समातेर ल्याएको होइन, उहाँहरू स्वस्फूर्त यो ट्रस्टको कार्यक्रम, यसको पवित्र सेवा देखेर आफै आउनु भएको हो र धेरै मेरा साथीहरू अनि मेरो श्रद्धेय किवानिज नेपालको गभर्नरज्यू एकचोटि उठ्नलाई अनुरोध गरेँ, लक्ष्मण सर। ओके। अनि हामी चाहिँ आबद्ध छौँ स्वस्फूर्त रूपमा, किनभने किवानिज नेपाल 108 वर्ष पुरानो संस्था हो। यसले सर्भिङ the children मोटो लिएर नेपालमा यो संस्थाले काम गरेको 6 वर्ष मात्रै भएको छ। हामी बालक छौँ नेपालको हकमा र अहिले धेरै किवानिजहरू हामी यसमा आबद्ध भएको छौँ, किनभने मोटो मिल्यो। यो ट्रस्टले पनि चिल्ड्रेनको शिक्षा हेर्ने र हाम्रो पनि त्यही हो थिम, लक्ष्य। र किवानिज इन्टरनेसनलले आयोडिन नुनको प्रोजेक्ट करिब करिब पुरा गरेको छ संसारभरि, नेपाल लगायत संसारभरि। अनि म्याटर्नल टिटानसको प्रोजेक्ट चाहिँ लाई फन्डिङ गरेको छ र भर्खरै मात्र किवानिज इन्टरनेसनलले नेपाललाई अहिले भर्खरको एसिया पेसिफिक मिटिङमा स्वस्थ आमा स्वस्थ बच्चालाई 900,000 US डलरको माइक्रो न्युट्रिसनको प्रस्ताव गरेको छ र सायद त्यो अबको एउटा ठुलो प्रोजेक्ट चाहिँ नै किवानिजले गर्ने नेपालमा त्यही हुनेछ। हामी किवानिजहरू ज्यादै आभारी छौँ यो ट्रस्टसँग। अनि नेपालमा उहिले सानो पपुलेसनलाई खोलेको कान्ति अस्पताल पर्याप्त भएन भनेर एउटा बाल अस्पताल, सेटेलाइट अस्पताल 6वटा प्रदेशमा अनि काठमाडौँमा ठुलो बाल अस्पताल खोलिदिने डाक्टर भगवान कोइरालासँग पनि हामी किवानिज आबद्ध छौँ र यो महान ट्रस्टमा हामी आबद्ध भएर हातमा हात काँधमा काँध मिलाएर स्वस्फूर्त रूपमा हामी हात काँध साथ दिनेछौँ, त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म। र अन्तिममा प्रधान सेनापतिज्यूहरू अरू अरू सरहरू पनि देखेँ। अब सरहरूलाई पनि यस्तै यो सुन्दर समाजसेवामा आइदिबक्सिन मैले अनुरोध गरेँ। अनि बालवाला प्रधान सेनापतिज्यूलाई यो 91% लोकप्रियता बढाएर 99% बनाइदिन पनि मैले अनुरोध गरेँ। नेपाली सेनाको शिक्षामा, स्वास्थ्यमा र एउटा दक्ष जनशक्ति निकाल्नलाई नेपाली सेनाको उहिले मैले पढ्दादेखिको 35 सालदेखिको योगदान यहाँ बयान गर्न साध्य छैन, त्यो आफ्नो ठाउँमा छँदैछ। भूतपूर्व भएपछि हाँसेर उफ्रेर स्वस्फूर्त रूपमा यस्तै समाजसेवामा आइदिएर समाजसेवामा आबद्ध हुन पनि मैले हार्दिक अनुरोध गरेँ। अनि रथीज्यूहरू पनि देख्छु यहाँ, श्रद्धेय रथीज्यूहरू पनि समाजसेवामा आएर यसै गरी आबद्ध भएर शिक्षामा, स्वास्थ्यमा, राष्ट्र विकास, राष्ट्र निर्माणमा योगदान गर्न अनुरोध गर्दै मेरो दुई शब्द ट्रस्टको उत्तरोत्तर प्रगतिको कामना गर्दै दुई शब्द यही।